प्रभात एकदम फाइटर, उहाँ चाहिँ युद्धकालमा लडाइँमा असाध्यै हिरो नै हो। उहाँ छेउमै शहीद हुनुभयो। छेउमा बमहरू ग्रेनेडहरू भित्रबाट खस्दाखेरि मैले एउटा प्लेट, एउटा ढुङ्गा भेटाएँ कि म मतलब लडाइँ गर्दै जाँदाखेरि, घर्सिँदै जाँदाखेरि, क्रलिङ गर्दै जाँदाखेरि त्यो ढुङ्गा मान्छेलाई लास्टसम्म बाँच्ने रहर चाहिँ सबैलाई हुँदो रहेछ। भेरी नदी सुसाउँदा पूर्व क्षितिज रातो भयो, हजार तारा अस्ताउँदा मन हाम्रो तातो भयो। युद्धमा जाँदाखेरि लास्टैसम्म पनि गोली कतिखेर आफूलाई लाग्छ भन्ने बेलासम्म पनि मान्छेलाई बाँच्ने रहर चाहिँ हुन्छ।
जनमुक्ति सेनामी रहेर युद्ध मोर्चामा जानुभयो, युद्ध लड्नुभयो होइन। करिब त्यो 4 वर्षको अवधिमा लगभग कतिवटा जति मोर्चाहरूमा लड्नुभयो तपाईँ?
आधा दर्जनभन्दा धेरै मोर्चाहरूमा चाहिँ म सहभागी भएँ।
अहिले स्मरण गर्दाखेरि
सुरुमा चाहिँ प्युठानको भिङ्री प्रहरी चौकी कारबाही गर्दाखेरि सहभागी भएको थिएँ। त्यस पछाडि घरती गाउँको इपर्का प्रहरी चौकी कब्जा गर्दाखेरि पनि सहभागी भएको थिएँ। त्यसको लगत्तै डोल्पा दुनाई सदरमुकाम कब्जा गर्दाखेरि गइयो। त्यहाँबाट फर्केर फेरि रुकुमकोट इपर्कामा पनि सहभागी भएँ। बागलुङको झिवा खोला, जाजरकोटको पाँचकाटिया गरेर आधा दर्जनभन्दा धेरै लडाइँहरूमा सहभागी भइयो।
सहभागी भन्नुभयो। त्यो मध्येबाट पनि अहिले चाहिँ तपाईँलाई सम्झना आइराख्ने, अहिले शान्ति प्रक्रियामा देश गएको यति बेला 2 दशकभन्दा बढी भइसक्यो होइन, अहिले पनि तपाईँलाई सम्झना दिइराख्ने कुनै त्यस्तो अविस्मरणीय मोर्चा छ दाइ?
मोर्चा त खास गरी जतिमा सहभागी भएँ त्यो मध्ये चाहिँ डोल्पाको दुनै कारबाही गर्दाखेरि एक्सनमा जाँदाखेरिको मलाई एकदम याद आउँछ। र अर्को जाजरकोटको पाँचकाटियामा कारबाही गर्दाखेरि डोल्पाको दुनैमा एउटा मलाई घटना याद आउँछ। हामी चाहिँ लडाइँ गर्दै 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 जाँदाखेरि डिएसपी कार्यालय कब्जा गर्ने लास्टमा गर्ने भनेर लडाइँ गर्दै जाँदाखेरि त्यहाँ चाहिँ धेरै साथीहरू शहीद बनिसकेका थिए। धेरै थोरै साथीहरू मात्रै अगाडि गएका थियौँ। अहिले याद आउँछ त्यही एक्सनमा जाँदाखेरि जाजरकोटको जित भन्ने कमरेड हुनुहुन्थ्यो, कम्पनी कमान्डर हुनुहुन्थ्यो त्यो बेलामा। उहाँ चाहिँ जित कमरेड चाहिँ घाइते भएर ब्याग भएको मलाई एकदम अँध्यारोमा पनि उहाँको कासन सँगसँगै ब्याग भएको याद आउँछ मलाई। अनि मेरो अगाडि अगाडि प्रभात हुनुहुन्थ्यो, रोल्पा जङकोटकै हुनुहुन्छ उहाँ। प्रभात एकदम फाइटर, उहाँ चाहिँ युद्धकालमा लडाइँमा असाध्यै हिरो नै हो उहाँ चाहिँ। उहाँको पछाडि पछाडि म गएको, म जाँदै गर्दाखेरि मेरो छेउकै साथी टेबाङको साथी एकजना साथी हुनुहुन्थ्यो, उहाँको चन्दन भन्ने नाम चन्दन, उहाँ पनि त्यही शहीद हुनुभयो, छेउमै शहीद हुनुभयो। छेउमा बमहरू ग्रेनेडहरू भित्रबाट खस्दाखेरि मैले एउटा प्लेट, एउटा ढुङ्गा भेटाएँ कि म मतलब लडाइँ गर्दै जाँदाखेरि, घर्सिँदै जाँदाखेरि, क्रलिङ गर्दै जाँदाखेरि त्यो ढुङ्गा मान्छेलाई लास्टसम्म बाँच्ने रहर चाहिँ सबैलाई हुँदो रहेछ। अहिले सम्झिन्छु कति साथीहरू त्यस्तो बाँच्ने रहर हुँदाहुँदै, बाँच्ने चाहना हुँदाहुँदै पनि शहीद भए। यो सम्झिँदाखेरि युद्ध चाहिँ असाध्यै निर्मम हुँदो रहेछ। म त्यो बेलासम्ममा पनि त्यो एउटा ढुङ्गा, त्यो घर छुवाउने एउटा ढुङ्गा हुन्छ प्लेट, त्यो ढुङ्गाले अरू शरीरतिर मतलब गरेन मैले, तर टाउकोतिर टाउकोलाई मात्रै जोगाउनुपर्छ भनेर त्यसको कभर बनाएर म अगाडि बढेँ कि त्यो बेलामा। अनि मैले सम्झेँ लडाइँमा हरेक मान्छेहरू एकदम केही एकदम बेहोसतालले लडाइँ लड्छन् होइन, युद्धमा जान्छन्, होमिन्छन्, उनी मर्ने बाँच्ने केही मतलब हुन्न भनिन्थ्यो त्यो बेलामा। बाहिरबाट उ गर्दाखेरि, प्रचार गर्दाखेरि यिनीहरू एकदम औषधि खाएर जान्छन्, उनीहरू डर नलाग्ने होइन, मतलब मात लाग्ने खालको औषधिहरू सेवन गर्छन्, रक्सी खाएर लड्छन् यिनीहरू व्यवस्थाले भन्ने मान्छेहरूले त्यो गलत प्रचार पनि गरे। तर कुरा के हुँदो रहेछ भन्दाखेरि युद्धमा जाँदाखेरि लास्टैसम्म पनि गोली कतिखेर आफूलाई लाग्छ भन्ने बेलासम्म पनि मान्छेलाई बाँच्ने रहर चाहिँ हुन्छ, आफू पनि बस्ने अनि अर्काले पराजय गर्ने भन्ने सबै मान्छेहरूको हुँदो रहेछ। त्यो घटनालाई असाध्यै मैले मेरो जिउँदो सपना भन्ने एउटा संस्मरण सङ्ग्रह मैले प्रकाशन गरेको छु, साहित्य प्रकाशन, त्योमा पनि समावेश गरेको छु त्यो घटनाले। त्यो घटना त्यो किताबमा आफैले लेखेको किताब पनि हेर्दाखेरि पनि मलाई टोटल सिङ्गो लडाइँको 4 वर्षसम्म लडेको एउटा प्रतिनिधि लडाइँ जस्तो लाग्छ मलाई, त्यो एकदम याद आउँछ मलाई त्यो घटना।
त्यस्तो भयावह हुन्थ्यो है युद्धको बेला त्यति बेला।
हजुर, एकदम एकदम।
हामी शान्ति प्रक्रिया पछाडि तपाईँको जीवनयात्राको बारेमा केही समय पछाडि चर्चा गर्नेछौँ। अहिले चाहिँ यो बिचमा एउटा गीत सुनाइदिनुहोस् न दाइ।
अब गीत गाउँदाखेरि अहिले अघि पनि भने मैले युद्धको एउटा जटिल अवस्था, एकदम दुःखदायी भनौँ, त्यो अवस्थाबाट हामी गुज्रिँदाखेरि गीतहरू उद्वेलित बनाउने खालका मात्रै नभएर जो शहीद हुन्थे, मतलब युद्धमा जो अपाङ्ग हुन्थे, शहीद हुन्थे, उनीहरूको पनि गीत हामीले गाउँथ्यौँ, कोर्थ्यौँ। त्यस्तै खालको एउटा चाहिँ शहीदहरूको सम्झनामा मैले एउटा छोटो स्थायी गुनगुनाउँछु। रचना सङ्गीत चाहिँ कर्ण परियार विद्रोहीको हो र यसको चाहिँ स्वर मैले दिएका थिएँ। यो थोरै गुनगुनाउने कोसिस गर्छु, यद्यपि यो मिठो होला नहोला। हरेर लाग्यो यो जीवन साथी बैरीको गोलीले, के गर्ने अब छुट्टी नै पर्छ पर्खन्न मृत्युले, पर्खन्न मृत्युले, पर्खन्न मृत्युले। धन्यवाद। यो एउटा शहीद भइसकेपछि जब घाइते भएर ऊ शहीद हुन तर्खर हुन्छ, ऊ मर्न तयार भइसकेको हुन्छ, ऊ बाँच्ने कुनै सम्भावना हुन्न, उसले त्यो बेलामा कस्तो सोच्छ होला, त्यो शहीद बन्दै गरेको थाहा पाइ पाइ म चाहिँ अब मर्दैछु है भन्ने मान्छेले कस्तो सोचिरहेको हुन्छ होला भन्नेलाई त्यो चाहिँ इमेजिन, एक खालको इमेजिन गरेर त्यसको गीत चाहिँ बनाउनु भएको थियो।
तपाईँहरू युद्ध मोर्चामा जाँदाखेरि स्वयं तपाईँ पनि जनमुक्ति सेना, कहिलेकाहीँ मोर्चामा जाँदै गर्दाखेरि या मोर्चाबाट फर्किसकेपछि बाटोमै पनि कहिलेकाहीँ गीत गाउने त्यस्तो पनि हुन्थ्यो?
हामी गाउँथ्यौँ। जस्तो युद्धको तयारी गर्दाखेरि लडाइँमा जानु पूर्वका केही तयारीका कामहरूको बेलामा एक खालको रमाइलो मनोरञ्जन पनि गर्नुपर्छ, हामी अलिकति उत्साहित भावना लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्लान बन्थ्यो। त्यो बेलामा युद्ध जाँदा पनि आउँदा पनि हामीले गीत गाउँथ्यौँ।
लामो समय तपाईँ पार्टीमा आबद्ध रहनुभयो, त्यो पनि कलाकारमा रहेर गाउँ बस्तीहरू बिउजाउन, झकझगाउन आवाज मार्फत, गीत मार्फत तपाईँहरूले आह्वान गर्नुहुन्थ्यो, अनुरोध गर्नुहुन्थ्यो होइन? पछाडि पार्टी शान्ति प्रक्रियामा आइसकेपछि अहिलेसम्म आइपुग्दाखेरि तपाईँको जीवनयात्रा चाहिँ कसरी चल्यो दाइ? अहिलेसम्म चाहिँ कसरी आइपुग्नुभयो?
अब मैले अघि पनि भने कि म चाहिँ 62-63को आन्दोलनको लगत्तै पछाडि चाहिँ न्युट्रल जस्तै भएँ। बिचमा चाहिँ हाम्रो अब कलाकारहरूको भूमिकाहरू पनि कमजोर बन्दै गए। जुन बेलामा युद्धको बेलामा हाम्रो जति धेरै महत्त्व हुन्थ्यो, भूमिका हुन्थ्यो, त्यो खालको भूमिका चाहिँ खोसिँदै गएको जस्तो फिल भएपछि पार्टी सत्तामा गइसकेपछि कार्यकर्ता नेताहरू सब सदरमुकाममा अनि राजधानीमा केन्द्रित हुने अवस्था आयो। गाउँ पुरै शून्यता छायो गाउँमा। जुन बेलामा हामी एउटा प्लान, एउटा उद्देश्य बोकेर कार्यक्रम गर्दै हिँड्ने मान्छे प्लानविहीन, उद्देश्यविहीन जस्तो भइसकेपछि कलाकारहरू पनि डिजल्भ भए, उनीहरू पनि विकेन्द्रित भए। राजधानीमा गएर कलाकारहरूले केही ठुलै केही गर्न सक्ने न गाउँमा पस्न सक्ने वातावरण बन्यो। त्यो कारणले गर्दाखेरि कलाकारको लगभग 10 वर्ष 12 वर्षसम्म मैले कलाकारिता नै लगभग गर्न छोडेँ। पछाडि धेरै पछाडि मात्रै मेरो चाहिँ एकजना साडु भाइ हुनुहुन्छ, मेरो कान्छो साडु भाइ राहुल महरा, उहाँले चाहिँ एउटा गीत चाहिँ तपाईँले सुरु गर्नुपर्छ दाइ भनिसकेपछि उहाँले इन्भेस्ट गर्नुभयो, लगानी गरिदिएर एउटा चाहिँ अलिकति प्रोफेसनल टाइपको, अलिक व्यावसायिक टाइपको गीतहरू गरौँ, कोसिस गरौँ भनेर उहाँले चाहिँ लगानी गरेर मलाई अगाडि ल्याउने कोसिस गरिसकेपछि बल्ल मेरो चाहिँ टुटेको कडी, साङ्गीतिक यात्राको कडी चाहिँ जोडियो भनौँ, त्यहाँदेखि मैले सुरु गरेँ।
पार्टीतिर चाहिँ मेरो अब सङ्गठित हिसाबले मेरो भूमिका नभएको हुनाले त्यतातिर खासै जोडिने म कोसिस पनि गरेन, पछि चाहना पनि त्यतातिर बढेन।
अहिले चाहिँ साङ्गीतिक यात्रामा निरन्तर हुनुहुन्छ।
अहिले विशुद्ध साङ्गीतिक यात्रामा लागौँ भन्ने मेरो सपना।
पछिल्लो समय अब दर्शकहरूलाई, श्रोताहरूलाई तपाईँको योजना चाहिँ के छ, कुन चाहिँ गीत ल्याउँदै हुनुहुन्छ अब बजारमा?
मैले आफ्नो युट्युब च्यानल पनि खोलेको छु। मैले धेरै ठाउँमा भन्ने गरेको छु। अब मलाई सुन्न चाहनुभयो, खोज्न चाहनुभयो भने मोहित श्रेष्ठ नामबाट मेरो च्यानलमा जान सक्नुहुन्छ। यही बेला भनिहालौँ, मेरो श्रोताहरू दर्शकहरू जति हुनुहुन्छ, यदि मेरो गीतहरू मन पऱ्यो भने तपाईँहरूले मेरो चाहिँ सब्सक्राइब गरेर, लाइक कमेन्ट गरेर चाहिँ मलाई हौसला दिनुहुनेछ आशा छ। पछिल्लो चरणमा मेरो आफ्नै च्यानलमा राखेको छु, यद्यपि त्यसलाई भिडियो गर्ने चाहिँ सम्भावना भएको छैन। एकजना बहिनीको गीत चाहिँ मैले फेसबुक मार्फत फेसबुकमा हालेको गीतलाई तानेर मैले आफूले सङ्गीत गराएँ। त्यो गीत चाहिँ म आफैले पनि गाएँ, पछि रेकर्ड गर्ने चाहिँ अवसर जुर्यो। त्यो थोरै म थोरै चाहिँ स्थायी मात्रै गुनगुनाउँछु।
त्यो गीत गाइदिनु नि दाइ अन्तिममा।
सबै सुन्न मन पराउनु भयो रहर गर्नुभयो भने मेरो आफ्नै च्यानलमा गएर हेर्नुहोला। रुन्न भन्थे जिन्दगीमा, रुन्न भन्थे जिन्दगीमा, तर आज रुनु पर्यो मनको फुल नफक्रिँदै, मनको फुल नफक्रिँदै, खडेरीले वैली झर्यो, खडेरीले वैली झर्यो, रुन्न भन्थे जिन्दगीमा। धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, जुन चाहिँ मगरात टिभीले मलाई आफ्नो मनका कुराहरू पोख्ने अवसर दियो। यद्यपि हामी जस्ता कलाकारहरू आज गुमनाम छौँ, हामी जस्ता, म जस्ता कलाकार, धेरै कलाकारहरू आज कुन कुनामा छन्, कुन कन्डरामा छन्, त्यो चाहिँ गुमनाम नै छ। उनीहरूको इतिहास नै गुमनाम हुने अवस्था छ। यस्तो बेलामा, यस्तो अवस्थामा हामीलाई सम्झिने, हामीलाई मञ्च दिने भनेको धेरै खुसीको कुरा हो। मलाई पनि धेरै धेरै खुसी लाग्छ। हजुरहरूको प्रगति होस्। धन्यवाद।